नमस्ते नेपाल।
नमस्ते नेपाल।
नमस्कार, प्लेन्स एफएम 96.9 मेगाहर्जमा यो हो क्राइस्टचर्चवासी नेपालीहरूको आफ्नै आवाज कार्यक्रम नमस्ते नेपाल।
पहेँलो जमरा रातो टिका
Nepal New Zealand friendship society क्यान्टरबरीको प्रस्तुति कार्यक्रम नमस्ते नेपालमा ओकिली अनिस ओकिलीको यो गीत पृष्ठभूमिमा बस्दै गर्दाखेरि हामीले उहाँकै उपस्थितिमा क्राइस्टचर्चमा पनि भव्य तरिकाले दशैंको कार्यक्रम सम्पन्न गरिसकेका छौँ। श्रोता, प्लेन्स एफएम 96.9 मेगाहर्जमा बेलुका 8 बजेदेखि क्राइस्टचर्चको यो प्लेन्स एफएमको यो स्टुडियोबाट प्रसारण हुँदै आइरहेको कार्यक्रम यसै समय सेरोफेरोमा यहाँहरूमा फेरि पनि अर्को नयाँ अङ्कका साथ उपस्थित भइसकेको छ। त्यसैले आजको कार्यक्रम सुन्दै बस्नुभएका सम्पूर्ण श्रोताहरूलाई यो साँझमा सधैँ म विनोद हार्दिक स्वागत नमस्कार टक्र्याउँदछु।
दाम्लो समय उडायो है माथि मलाई।
हजुर श्रोता, यस्तै लिङ्गे पिङ अनि रोटे पिङहरू अनि टीका लगाएर दशैंमा पिङ खेल्नुपर्छ भन्ने हाम्रो कथन अनि विश्वासहरू रहेको छ। यो विदेशमा ती पिङहरू त खेल्न पाएनौँ, तैपनि अनिस ओकिलीको साथ क्राइस्टचर्चमा पाउँदाखेरि हामीले यो गीतहरू गुनगुनाउँदै अनि नाच्दै गर्दाखेरि हामीले पनि पिङ खेलेको अनि महसुस पनि हामीले गर्यौँ। त्यसैले अनिस ओकिलीलाई आफ्नो प्रदर्शन अनि हाम्रो साथमा रहेर दशैं मनाइदिनु भएकोमा फेरि पनि दोहोऱ्याएर तेह्राएर धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहे। श्रोता, हामीले दशैंको सो क्रममा वृद्ध त नभनौँ, अलि उमेर पाको ढल्किएका व्यक्तिहरूदेखि लिएर हामी युवाहरू पनि उहाँको गीत उहाँको प्रस्तुतिसँग साथ दिँदै हामीले पनि साथ मिलाएर नाच्ने प्रयास पनि गर्यौँ। त्यसको माहौलको केही क्षणहरू सो क्रममा व्यक्त गरिएका प्रस्तुत गरिएका अनिस ओकिलीका दुई चारवटा गीतहरूको सम्मिश्रण बनाएर मैले दुईवटा पाटोमा ती प्रस्तुतिहरूलाई आजको कार्यक्रममा पनि यहाँ प्रस्तुत गर्ने जमर्को गरिरहेको छु। त्यसको लागि पनि केही धैर्यता गर्नुहोला। तर आजको कार्यक्रमको सुरुवातमा भने अलिकति दुखद प्रसङ्गबाट सुरुवात गर्न लागिरहेको छु। हामीले दशैं मनाउने तयारी गरेर सम्पन्न गरिसक्दाखेरि भने अक्टोबर 14 का दिन भने न्युजिल्यान्डको अर्को एउटा सहरमा अलिकति दुखद घटना घटेको छ। नेपाली विद्यार्थी स्यामुअल विकको एउटा दुर्घटनामा परेर असामयिक निधन भएको छ। स्यामुअल विकको खास घर पोखरा लेखनाथ महानगरपालिका वार्ड नम्बर 29 कास्की जिल्लामा रहेको थियो भने उनी गत मार्चदेखि न्यू प्लाइमथको वेस्टर्न इन्स्टिच्युट अफ टेक्नोलोजीमा प्रोफेसनल कुकिङको विषयमा अध्ययन गर्दै आइरहेका थिए। स्यामुअल विकको गत अक्टोबर 14 का राति सडक दुर्घटनामा परी दुखद निधन भएको खबर अहिले यहाँहरूले सामाजिक सञ्जालबाट पनि देखिरहनु भएको छ र यहाँहरूको पहुँचमा पुगिसकेको छ। र अहिले यसैका लागि उनको सतीगतिका लागि अनि सम्भव भएसम्मका नेपालीहरूको तर्फबाट उनको परिवारमा उनको श्रीमती अनि बच्चा अनि बाबुआमाको आश्रयलाई अलिकति भए पनि साथ सहयोग मिलाउने उद्देश्यका साथ अहिले स्यामुअल विकको सहयोगका लागि एउटा गिभ अ लिटल पेज पनि खडा भइसकेको छ। त्यसैले यहाँहरूले पनि आफ्नो सक्दो रकम जति सकिन्छ त्यति सक्दो रकम यस्तो आपत परेको बेलामा, यस्तो विपद परेको बेलामा सहयोग गर्नका लागि यहाँहरूलाई पनि फेरि पनि अपिल गर्न दोहोऱ्याउन मन लाग्यो। अब यो नेपाली विद्यार्थीको एउटा असामयिक दुखद निधनको प्रसङ्गपछि भने अब अस्ट्रेलिया तर्फबाट भने अलिकति नेपाली विद्यार्थीसँग जोडिएको एउटा रमाइलो अनि गर्विलो खबर पनि आएको छ, त्यसलाई म यहाँ जोड्न लागिरहेको छु। अस्ट्रेलियाको शैक्षिक क्षेत्रमा प्रदान गरिने दुई उत्कृष्ट अवार्ड पाउने नेपाली विद्यार्थीको कुरा गर्दाखेरि दक्षिण अस्ट्रेलियाको फ्लिन्डर युनिभर्सिटीमा अध्ययनरत नेपाली विद्यार्थी हिमाल कडेलको कुरा अब यहाँ उठाउँदैछु। त्यहाँको शैक्षिक क्षेत्रमा प्रदान गरिने दुई उत्कृष्ट अवार्ड चाहिँ हिमाल कडेलले प्राप्त गरेका छन्। अस्ट्रेलियामा रहेका सबै विश्वविद्यालयमा अध्ययनरत विदेशी विद्यार्थीहरूमध्ये उत्कृष्टलाई दिने International Student of the Year award र विद्यावारिधि गरिरहेका विद्यार्थीहरूलाई उनीहरूको अनुसन्धानका आधारमा दिने एकाडेमी एक्सिलेन्सी पोस्ट ग्रेजुएट रिसर्चको अवार्ड पनि कडेलले सँगसँगै जितेका छन्।
श्रोता, अब यो नेपाली विद्यार्थीहरूसँग जोडिएका दुईटा प्रसंगपछि भने अब क्राइस्टचर्चमा गत शनिबार भएको कार्यक्रम दशैं कार्यक्रमकोमा नै फर्क्यौँ। दशैंको कार्यक्रम हामीले भव्यताका साथ सम्पन्न गरेका छौँ। क्राइस्टचर्च आसपासमा रहनुभएका नेपाली दाजुभाइहरू सबै उमेरका भाइ बहिनीहरूदेखि लिएर पाको उमेरका नेपालीहरूको पनि त्यहाँ उपस्थित रहेको थियो। अब हामीले दशैंको भनेपछि दशैंमा अलिकति आफ्नो परिवारबाट टाढा रहेका व्यक्तिहरूलाई आफ्नै परिवारको आवास दिलाउने, आश्रय दिनेका साथसाथै दशैंको महसुस गराउने उद्देश्यका साथ टीका टालोको व्यवस्था पनि गरिएको थियो। यो गीतमा भने जस्तै पिङ त खेल्न सकिएन, तैपनि पहेँलो जमरा लगाइदिएका थिए मान्यजनहरूले टीका ग्रहण गरिसकेपछि ती व्यक्तिहरूलाई, र आशीर्वादको त लर्को नै लाग्ने भयो। अब यी सबै गरिसकेपछि भने विशेष आकर्षणको रूपबाट भने अमेरिकाबाट आएका अनिश वकिली सापकोटाको नै थियो भन्नुपर्दछ। उनले भर मजदुर तरिकाले सबैलाई नचाहिने भन्नुपर्दछ। कोही त बसिरहेको चेयरबाट उठेर पनि कुम हल्लाउन सके, कोही त अलिकति आँट भएका व्यक्तिहरू त बिस्तारै बिस्तारै स्टेजको नजिक गएर पनि नाच्न पछि परेनन् र कोहीहरू त त्यहाँमध्ये त्यति पनि नभएर ठाउँ नपुगेर नै भन्नुपर्दछ, ठाउँ नभएर नाच्दा नाच्दै केही व्यक्तिहरू त स्टेजमा नै गएर वकिलीसँग गीतमा गीत जुदाउँदै गीत गाउँदै नाच्न पनि पुगे। भाइ बहिनीहरू त अब गायकको छेउछाउमा पुग्नको लागि त अलिकति आत्मीयता अलि समीपता पनि खोजेको देखिन्थ्यो। यसरी समग्रमा भन्दाखेरि एउटा प्रोफेसनल कलाकारले पहिलो पटक, हजुर प्रोफेसनल कलाकारलाई यसरी एउटा दशैंको रमझमको बेलामा बोलाएर हामीले सँगै एउटा साङ्गीतिक रूपबाट, एक किसिमले साङ्गीतिक रूपबाट दशैं मनाउन पनि सफल भएका छौँ। अब यी सँगसँगै भने सो कार्यक्रममा प्रस्तुत गरेका विभिन्न गीतहरू त लामै हुन्छन्, तर मैले यहाँ केही प्रस्तुतिहरूलाई जोडजाड पारेर एउटा गीतको रूप दिएको छु। हुन त गीत स्टुडियोमा बजाइने खालको जस्तो गीत त त्यो भर्सनमा नहोला, तैपनि लाइभ स्टेजमा पर्फर्मेन्स गरिएको यो गीतको पहिलो संस्करण भने अब यहाँहरूको लागि अब प्रस्तुत गर्दैछु। हजुर श्रोता, यसरी नै लाइभ पर्फर्मेन्स शनिबार बिकी स्ट्रिटमा रहेको रिकार्टन हाई स्कुलमा सम्पन्न भएको थियो भन्नुपर्दछ। लाइभ पर्फर्मेन्स भनेको अलिकति फरक खालको हुँदो रहेछ भन्ने कुरा पनि हामीले महसुस गर्यौँ भन्नु पर्यो। किनभने लाइभ पर्फर्मेन्स गर्दाखेरि गायकले गीत गाउँदै गर्दाखेरि सहभागीहरूलाई पनि गीत गाउन मन लाग्दो रहेछ। गीत गाउँदै गर्दाखेरि अनि अलिकति त्यो गीत गाउँदै गर्दाखेरि स्टेजमा प्रस्तुतिहरू हुँदै गर्दाखेरि हामीलाई सँगसँगै नाच्न पनि मन लाग्दो रहेछ भन्नु पर्यो। यसरी हामीले गीतहरू पनि गायौँ यसरी, अनि सँगसँगै गीत बज्दै गर्दाखेरि हामीले अब प्रस्तुति देख्दै गर्दा एकपछि अर्को गरेर सबै नाच्ने प्रयास पनि गर्यौँ। गर्दा गर्दै त बसेका चेयरहरू लगभग खाली भएर स्टेजको आसपासमा गएर सबै झुमेर नाच्ने प्रयास पनि गर्यौँ। यस सन्दर्भमा भन्नुपर्दछ, नेपाल न्युजिल्यान्ड फ्रेन्डसिप सोसाइटीले एक किसिमको राम्रो साङ्गीतिक पहल गरेर दशैंलाई सङ्गीतमय तरिकाले सम्पन्न गरेको छ भन्नु पर्यो। र आउँदो दिनमा पनि यस्तै तरिकाले, भव्य तरिकाले, सभ्य तरिकाले, योभन्दा व्यवस्थित, योभन्दा अझै धेरै कलाकारहरूलाई लिएर आएर पनि नेपाली नयाँ वर्ष अनि दशैं जस्ता अन्य विभिन्न चाडपर्वहरू, ओकेजनहरू पारेर यस्तै खालको साङ्गीतिक प्रस्तुतिहरू गरोस् भन्ने सबैको अभिलाषा पनि रहेको छ र हामीले त्यस्तै खालको प्रयासमा पनि हामीले साथ दिनुपर्दछ भन्ने अब यो यहाँहरूलाई यो अवगत गराइसकेपछि सो कार्यक्रमको दौरानमा प्रस्तुत भएका अन्य गीतहरूका टुक्राहरूलाई पनि मिलाएर मैले अर्को गीत पनि यहाँहरूलाई कार्यक्रमको अघिल्लो चरणमा सुनाउनेछु। अहिले नै भने अब केही अन्य प्रसङ्गहरूतर्फ पनि यहाँहरूको ध्यान आकर्षण गर्न चाहे। अहिले अब विभिन्न खालको कीर्तिमानहरू बेला बेलामा यहाँहरूले पनि सुन्दै आउनुभएका भएको छ। अब विश्व कीर्तिमान भनेपछि विश्वको कीर्तिमान नै हुन्छ। सजिलै तरिकाले कुनै पनि कार्यहरू गर्न सकिँदैन। अप्ठ्यारो र लामो गहन प्रयासपछि नै केही कुराहरू सम्भव हुन्छन् र कीर्तिमान राख्नका लागि त उत्कृष्टमा पनि सर्वोत्कृष्ट हुनै पर्दछ। त्यो सानो विषय होस्, देख्दा सुन्दा सानो जस्तो लागोस्, तर ती कुराहरूको पछाडि ती कुराहरूलाई सर्वोत्कृष्ट भएर अनि विश्व कीर्तिमान बनाउँदै गर्दाखेरि धेरै नै समयको पनि खर्च भएको हुन्छ। त्यस्तै अहिले पछिल्लो पटक बास्केटबलमा औँला घुमाएर विश्व कीर्तिमान प्राप्त गरेका छन् एकजना नेपाली व्यक्तिले र सोही विषयको चर्चा अब यहाँहरूको लागि प्रस्तुत गर्दैछु। मानिसमा अनेक किसिमका कलाहरू लुकेका हुन्छन् र ती कला प्रस्तुत गरेर संसारमा चम्किने धेरैले प्रयास गरिरहेका हुन्छन् र कतिले प्रयासहरू गर्दै गर्दा पनि अलिकति अलिकति नेपथ्यमा पनि बस्न मन पराउँछन्। तिनै लुकेका एक प्रतिभा मध्येका एक हुन् बौगा पोखरा थोक 6 पाल्पाका नारायण भट्टराई। भट्टराईले बास्केटबल औँलामा घुमाएर विश्व कीर्तिमान Guinness Book of the World Record राखेका छन्। स्पेनका बास्केटबल खेलाडीले 10 मिनेट 33 सेकेन्डमा बल औँलामा घुमाएको उक्त रेकर्ड तोड्न भट्टराईले त्यति नै ले 11 मिनेट 22 सेकेन्डसम्म बललाई औँलामा फन्को मराएका थिए अथवा फन्को मारेर घुमाएका थिए। उनले करिब 10 वर्षको अभ्यासपछि गिनिज बुकमा नाम लेखाउन सफल भएको पनि सो सफलता प्राप्त गरिसकेपछि जानकारी दिएका छन् भन्नु पर्यो। त्यस्तै यो बाहेक उनी औँलाले मात्रै बास्केटबल घुमाउँदैनन् कि तीखो पेन्सिलले अल्डाएर 30 देखि 35 मिनटसम्म बास्केटबललाई घुमाउन सक्छन्। तीनवटा बल एकै पटक पनि घुमाउन सक्ने क्षमता राख्ने भट्टराईले औँलामा बल घुमाउँदा त्यसलाई 1 मिनटमा 400 फन्को समेत गराउँछन्। श्रोता, अब त्यो त हाम्रो लागि असम्भव नै जस्तो हुन्छ। जे जस्तो भए पनि एउटा नेपाली युवाले एउटा विश्व कीर्तिमान राखेको छ। त्यसमा अब नेपालदेखि टाढा रहे पनि र नेपालभित्र रहे पनि हामीले भने गर्व चाहिँ मानिपर्ने हुन्छ। अब दशैंको सन्दर्भमा नेपालीहरूसँग जोडिएका यी प्रसङ्गहरू सुनाउनु पाउँदा पनि हामीलाई गर्व नै लागेर आउँछ। त्यस्तै अब अर्को नेपाली ठिटो अनि नेपाली युवाले अमेरिकामा गरेको एउटा हवाईजहाज निर्माण र त्यसको अहिले परीक्षण सफलता भएको र त्यसमा पनि आविष्कार केन्द्र स्थापनाको अभियानमा जुटिरहेका महावीर पुनको सहभागिता र त्यसले अब अलिकति भविष्यमा ल्याउन सक्ने अवसरहरू अनि सम्भावनाहरूको विषयको छोटो यो टिप्पणी पनि यहाँ उठाउन लागिरहेको छु। म अब आविष्कार केन्द्र स्थापना अभियानमा जुटिरहेका समाजसेवी महावीर पुन गत अक्टोबर 2 मा अमेरिका रहेका एक नेपाली युवाले आफैले निर्माण गरेको जहाजमा पहिलो पटक उड्ने अवसर जुटेको छ उनलाई भन्नु पर्यो। नेपाली मूलका युवा प्रमोद रेग्मीले अमेरिकामै एउटा हवाईजहाज बनाएका थिए र त्यसको परीक्षण उडानमै महावीर पुनलाई चढ्न निम्ता दिए र उनले त्यसको निम्तालाई स्वीकार गरेर सो परीक्षण उडानमा पनि सहभागी भए। नेपाली युवाले बनाएको जहाजमा पहिलो पटक चढेर नेपाल फर्किसकेपछि भने महावीरले नेपालमै यस्ता जहाज बनाउन सकिन्छ भन्दै गर्व व्यक्त गरेका छन्। अभियन्ता पुन यस्तै नेपाली कुना कन्दारामा लुकेर रहेका प्रतिभाहरूको संरक्षण गर्दै प्रवर्धन गर्ने राष्ट्रिय अभियानमा जुटिरहेका छन्। उनी चाहन्छन् कि यी र यस्तै प्रतिभाहरूको अन्वेषण र अनुसन्धान स्थायी रूपबाट राष्ट्रिय विकासको कार्यमा पनि लगाउन सकियोस् भनेर एउटा महान अभियानमा जुटिरहेका छन्। उनको यो अभियानले पनि एउटा ठूलो आकार प्राप्त गरोस् र स्थायी रूपबाट पनि राष्ट्रले सहयोग गर्दै सरकारको रूपबाट राज्यको रूपबाट पनि सहयोग प्राप्त गरेर उनले पनि यस्ता यी र यस्तै प्रतिभाहरूलाई पनि नेपालमै अवसर प्रदान गर्दै राष्ट्र निर्माण अनि विकास निर्माणको बाटोमा पनि अगाडि बढ्न सकुन् भन्ने हाम्रो कामना रहेको छ। श्रोता, अब यो चर्चा गरिसकेपछि फेरि अब दशैंको माहौलमै फर्किन मन लाग्यो। दशैंको माहौलमा फर्किन भन्दा अगाडि म फेरि दुईटा सानो छोटो प्रसङ्ग यहाँ जोड्नु पर्यो। होचा पुड्काहरूको गाउँ भनेर चिनिने चीनको सिचुवान प्रान्त स्थित एउटा सानो गाउँको छोटो अद्वितीय चर्चा यहाँ गर्न लागे। यान्सी नामक उक्त गाउँमा होचा पुड्काहरूको गाउँ भनेर नाम दिएको छ। चीनको सिचुवान प्रान्तमा रहेको सो गाउँमा लगभग आधा जसो व्यक्तिहरू होचा पुड्का मात्र रहेका छन्। पहाड र धान खेतहरूले घेरेको यस गाउँमा बस्ने 40% मानिसहरू होचा पुड्का छन्। गाउँमा रहेका होचा पुड्का मानिसहरूको अधिकतम उचाइ 3 फिट 10 इन्च र न्यूनतम उचाइ 2 फिट 1 इन्च रहेको छ। श्रोता, अब यो प्रसङ्गपछि भने म यहाँहरूलाई दशैंको प्रसङ्ग नै अब यहाँ जोडेँ। प्रसङ्ग भने अब यो पर्फर्मेन्ससँग जोडिएको प्रसङ्ग हो। अब सो क्रममा प्रस्तुत भएका गीतहरूको टुक्रा त हामीले सुन्यौँ। अब त्यहाँ नपुग्नु भएका र केही कारणले विशेष कारणले छुट्नुभएका व्यक्तिहरू नेपाली श्रोताहरूको लागि भने अब अनिश वकिलीको प्रस्तुतिमा रहेका अन्य प्रस्तुतिका केही टुक्राहरू अब यहाँको यो क्रममा यहाँहरूको लागि प्रस्तुत गर्दैछु।
श्रोताहरू, यहाँहरूले गायकको आवाज सँगसँगै साथसाथमै गाइएका गीतहरू अनि दर्शक श्रोताहरूको तर्फबाट गाइएको गीतको आवाज पनि यहाँहरूले यो गीतमा सुन्नुभयो। त्यति भएपछि त यहाँहरूले त्यो साङ्गीतिक कार्यक्रम कस्तो तरिकाले सम्पन्न भयो, कस्तो रमाइलो तरिकाले सम्पन्न भयो भन्ने कुरा त अब यहाँहरूले बुझि नै सक्नुभयो होला भन्ने आशा लिएको छु। श्रोता, यहाँहरू पनि नेपाल न्युजिल्यान्ड फ्रेन्डसिप सोसाइटी क्यान्टरबरीको प्रस्तुति कार्यक्रम नमस्ते नेपालमा सहभागी भएर विदेश रहँदा, बस्दा अनि पढ्दा अनि हरेक खालका अनुभवहरू पनि भ्रमणको क्रममा रहेका होस् या कुनै खालका अनुभव अनुभूतिहरू पनि यहाँहरू सेयर गर्न चाहनुहुन्छ भने हामीलाई मलाई पर्सनल रूपबाट पनि भेटघाट गर्नेको क्रममा भन्न सक्नुहुनेछ, बुझाउन सक्नुहुनेछ। त्यस्तै हामीलाई नमस्ते नेपाल क्राइस्टचर्च न्युजिल्यान्ड नामको फेसबुक पेजबाट पनि जोडिने प्रयास गर्नुहोला, अलिकति व्यक्तिगत भेटघाट सम्भव यदि छैन भने। र त्यस्तै namastenepalchristchurch@gmail.com पनि यहाँहरू अप्रत्यक्ष रूपबाट हामीसँग जोडिन सक्नुहुनेछ। बेलुका 8 बजेदेखि सुरु भएको कार्यक्रम नमस्ते नेपालमा यस्तै रमाइलो गीतहरू अनि आज विशेष गरी लाइभ पर्फर्मेन्ससँग जोडिएका गीतहरू सुनाउँदै र अन्य यी प्रसङ्गहरू सुनाउँदै गर्दा भने आजको कार्यक्रमको म उत्तरार्धमा आइ नै सकेको छु। र आउँदा आउँदै भने अब यहाँहरूलाई भारतको विमानस्थलमा खटिने सुरक्षाकर्मीहरूलाई ड्युटीको क्रममा धेरै नआस्न निर्देशन दिएको यो प्रसङ्ग उठाउन लागिरहेको छु। भारतको विमानस्थलमा खटिएका सुरक्षाकर्मीहरूलाई संवेदनशील क्षेत्र भएकोले त्यस्तो स्थानमा रहने सुरक्षाकर्मीहरू मित्रवत देखिनुभन्दा पनि सतर्क हुनुपर्ने भन्दै सुरक्षा व्यवस्था फितलो हुन सक्ने र आतंकवादी आक्रमणको खतराको कारण देखाउँदै उनीहरूलाई ड्युटीमा रहँदा नहाँस्न चाहिँ निर्देशन दिएको छ। यो पछि भने अब न्युजिल्यान्डको इतिहासमा यो हप्ता भएका उल्लेख्य प्रमुख घटनाहरूमध्येको पनि केही घटनाहरूलाई यहाँ उल्लेख गर्न लागिरहेको छु। सर्वप्रथम यहाँहरूलाई 23 अक्टोबरका दिन 2011 को प्रसङ्ग यहाँहरूलाई सुनाउन लागिरहेको छु। सायद यहाँहरूले भुल्नु भएको छैन होला। सातौं प्रयासमा अल ब्ल्याकले दोस्रो पटक रग्बी वर्ल्ड कप जितेको थियो। 61,000 दर्शकहरूको खचाखच उपस्थितिमा अकल्यान्डको इडन पार्कमा फ्रान्सलाई 8-7 को स्कोरमा एक पोइन्टको एक अङ्कको फरकले उपाधि उचाल्न सफल भएको थियो र हामीले पनि घरमै बसेर सो गेमको प्रत्यक्ष प्रसारण हेरेका थियौँ। त्यस्तै 26 अक्टोबर 1942मा पुरुषहरूलाई जस्तै अपराधमा मुछिएका व्यक्तिहरूलाई सजाय दिने बहस अनि निर्णयमा महत्त्वपूर्ण भूमिका रहने जुरी, हजुर जुरी भनेपछि त यहाँहरूले बुझि नै हाल्नुहुन्छ, जुरीमा पनि महिलाहरूलाई पनि बस्नका लागि अनुमति दिएको थियो। तर त्यसका लागि पनि महिलाहरूको उमेर 25 वर्ष पुगेको र 60 वर्ष ननागेको हुनुपर्ने प्रावधान राखिएको थियो, जुन सुरु भएको थियो 26 अक्टोबर 1942मा। र अन्त्यमा 28 अक्टोबर 1890 को प्रसङ्ग छ। पहिलो पटक न्युजिल्यान्डमा लेबर डेको सेलिब्रेसन गरिएको थियो। श्रोताहरू थाहा नै छ यहाँहरूलाई, आज लेबर डेको बिदा हामीले मनाइरहेका छौँ। शारीरिक, मानसिक र पारिवारिक लगायतका विभिन्न कारणहरूले कामदार कर्मचारीहरूलाई एक दिनमा एक सिफ्टमा 8 घण्टाभन्दा बढी काम नगर्नका लागि लेबर डेको अभियान महत्त्वपूर्ण मानिन्छ। हुन त 1840 सनमा एकजना सेमुअल पार्नेल भनेका कार्पेन्टरले एक दिनमा एक सिफ्टमा 8 घण्टाभन्दा बढी काम नगर्नका लागि भनेर वेलिङटनमा सफलता प्राप्त गरेका थिए र पछि गएर सबैतर्फबाट एक दिनको एक सिफ्टमा 8 घण्टाभन्दा बढी काम गर्नुपर्ने भए विशेष सुविधा र अन्य भत्ताहरू पनि दिनुपर्ने नियम विधि नियमहरू कार्यान्वयन गरिसकेपछि सरकारले सन् 1910 देखि अक्टोबरको चौथो सोमबारको दिनलाई लेबर डेको रूपबाट राष्ट्रिय बिदा दिन सुरु गरेको हो। श्रोता, यो सँगसँगै भने बेलुका 8 बजेदेखि सुरु भएको कार्यक्रम नमस्ते नेपाल लगभग यति नै। आजको कार्यक्रम सुनेर मलाई साथ दिनुभएका सम्पूर्ण श्रोताहरूलाई हृदयदेखि नै धन्यवाद। दशैंको त अब प्रसङ्ग हामीले लगभग सके नै सकेका छौँ र आउँदो बुधबारका दिन अब दशैं लगभग पूर्ण रूपबाट अन्त्य हुँदैछ र सकिँदैछ। कोजाग्रत पूर्णिमाको दिन हो आउँदो बुधबार। त्यसपछि भने हामीले उमारेका घटस्थापनाको दिनमा उमारेका माटोमा उमारेका जमराहरूलाई विधिपूर्वक कुनै नदी या जलाशयको छेउमा लगेर सिलाउने प्रक्रिया सँगसँगै दशैं सकिन्छ र दशैं सकिएपछि तिहारको आगमन हुन्छ। यो सँगसँगै अब भने तिहारको प्रतीक्षा गर्नको लागि यहाँहरूलाई अनुरोध गर्दै आजको साँझबाट म विनोदलाई आज्ञा दिनुहोस्। यहाँहरूका बाँकी रहेका पल विशेष बनुन्। जाँदा जाँदै यहाँहरूको लागि यो गीत छोडेर जाँदैछु। नमस्कार, शुभ सन्ध्या।
आयो तिहार आयो।
आयो तिहार आयो, झिलिमिली टिकाले निधार चम्कियो, झरी गयो है हिउँद आयो, मालश्री र देउसी भैलो गाउँघर घन्कियो। आ है गाउँघर घन्कियो, आ है गाउँघर घन्कियो, आ है गाउँघर घन्कियो।
नमस्ते नेपाल।
नमस्ते नेपाल।